जय श्री केदारनाथ, जय श्री भैरवनाथ। तपाईहरु सबैजनालाई केदारनाथको यो विशेष एपिसोडमा स्वागत छ। आज चाहिँ हामीहरू केदारनाथ मन्दिरभन्दा केही उचाइमा रहेको भैरवनाथ मन्दिरको दर्शन गर्नेछौँ। विशेष गरी केदारनाथ मन्दिरको दर्शन गर्न आउँदाखेरि भैरवनाथ मन्दिरको दर्शन पनि अनिवार्य गर्नुपर्दछ। धेरैजसो मानिसहरूलाई चाहिँ यो कुरा थाहा नभएकोले गर्दा केदारनाथको दर्शन मात्र गरेर फर्कने गर्नुभएको छ। तर हामीहरू तपाईँलाई आज बाबा भैरवनाथको पनि दर्शन गराउनेछौँ र यहाँसम्म के कसरी आइपुग्ने, केदारनाथदेखि यहाँसम्म आइपुग्न कति समय लाग्छ र कतिको गाह्रो वा सजिलो रहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र हजुरहरूको माया सहयोग स्वरूप च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। एउटा मात्रै फरक छ स्वर्ग र केदारनाथमा। स्वर्गमा देव, केदारनाथमा महादेव। केदारनाथ मन्दिरमा यतिखेर धेरै सङ्ख्यामा श्रद्धालुहरू आउनु भएको छ। हामीहरू चाहिँ केदारनाथ मन्दिरको दर्शन भोलिपल्ट बिहान मात्र गर्नेछौँ। अब आउनुहोस्, केदारनाथ मन्दिर वरपर भ्रमण गरौँ र साथसाथै यहाँनिर गरिने सन्ध्या आरती पनि हेरौँ। केदारनाथ मन्दिर भारतको उत्तराखण्ड राज्यको रुद्रप्रयाग जिल्लामा अवस्थित एक प्रसिद्ध हिन्दू मन्दिर हो। उत्तराखण्डको हिमालय पर्वतको काखमा रहेको केदारनाथ मन्दिर 12 ज्योतिर्लिङ्गमा समावेश छ र यो उत्तराखण्डको चार धाम र पञ्चकेदार मध्ये एक हो। यहाँको प्रतिकूल हावापानीका कारण यो मन्दिर अप्रिलदेखि नोभेम्बरसम्म मात्रै दर्शनको लागि खुल्ला हुन्छ। यो मन्दिर पाण्डवका नाति महाराज जन्मेजयले बनाएको भनिन्छ। यहाँ अवस्थित स्वयम्भू शिवलिङ्ग अति प्राचीन छ। आदिगुरु शङ्कराचार्यले यस मन्दिरको जीर्णोद्धार गरेका थिए। जुन 2013मा भारतको उत्तराखण्ड र हिमाचल प्रदेशमा आएको बाढी र पहिरोका कारण केदारनाथ सबैभन्दा बढी प्रभावित भएको क्षेत्र थियो। मन्दिरको वरपरका घरहरू बगेर गए। यस ऐतिहासिक मन्दिरको मुख्य भाग र शताब्दीौं पुरानो गुम्बज सुरक्षित रह्यो, तर मन्दिरको प्रवेशद्वार र यसको वरपरको क्षेत्र पूर्ण रूपमा नष्ट भयो।
दर्शन भोलि गर्ने भएपछि यतिखेर चाहिँ अब पेट पूजा गर्ने बेला भएको छ र यहाँनिर ललित दास महाराजजीको एउटा आश्रम पनि रहेको छ, जहाँनिर चाहिँ विशाल भण्डाराको आयोजना गरिएको छ। अब हामीहरू चाहिँ त्यहीँ गएर सकेसम्म आज विशाल भण्डारा खाने विचार गरेका छौँ। आउनुहोस्, विशाल भण्डाराको पनि भ्रमण गरौँ।
ललित दासजी महाराजको आश्रमतिर जाँदैछौँ हामीहरू। आज दिउँसोको लङ्गर त्यहाँ नै खानेछौँ।
ओमको शालिग जहाँनिर देखिरहेको छ त्यहाँबाट यो पुल तरेर चाहिँ यतातिर वारीपट्टि आउनुपर्छ र यहाँबाट यही बाटो हुँदै महाराजको आश्रम जान सकिन्छ। यी महाराज केदारनाथको मन्दिर बन्द भएपछि पनि यहाँ नै बस्नुहुन्छ, 12 महिना केदारनाथमै बास गर्नुहुन्छ। दर्शन गर्नको लागि मन्दिर 6 महिनाको लागि मात्र खुल्दछ, तर उहाँ 12 महिना नै यहाँ बस्नुहुन्छ। साथसाथै हिउँमा बसेर पनि तपस्या गर्नुहुन्छ, जसले गर्दा उहाँलाई हिम योगी, हिम बाबा पनि भनेर चिनिन्छ। हामीहरू उहाँकै आश्रममा जाँदैछौँ।
बाबा बर्फानीको भण्डारामा निशुल्क भोजन उपलब्ध गराउनुको साथै साधु सन्तहरूको लागि निशुल्क बासको पनि व्यवस्था रहेको छ। आर्थिक स्तरमा कमजोर रहेका साधु सन्तहरू केदारनाथको दर्शन गर्न आउँदाखेरि यस भण्डारामा नै बास बस्ने गर्दछन्। यो यात्राको सुरुवातदेखि नै बाबा बर्फानीलाई भेट्ने ठूलो इच्छा रहेको थियो, तर ललित दासजी महाराज केही काम विशेषले गर्दाखेरि बाहिर निस्कनु भएको रहेछ। मन अमिलो पारेर हामीहरू केदारनाथ मन्दिरतिर नै फर्कियौँ। हृदयमा हजुरको वास होस्, सुख दुःखमा हजुरको साथ होस्। जब आउनेछ जिन्दगीको अन्तिम क्षण, मुखमा केवल केदारनाथ होस्। केदारनाथको ठूलो महिमा छ। यस मन्दिरको उमेरको बारेमा कुनै ऐतिहासिक प्रमाण छैनन्, तर 1000 वर्षभन्दा बढी समयदेखि एक महत्त्वपूर्ण तीर्थस्थल भएको छ यो मन्दिर।
केदारनाथको दर्शन नगरी बद्रीनाथको यात्रा गर्ने व्यक्तिको यात्रा निष्फल हुन्छ। महाभारत युद्धमा विजयी भएपछि पाण्डवहरू भातृहत्याको पापबाट मुक्त हुन चाहन्थे। यसका लागि उनी भगवान शंकरको आशीर्वाद लिन चाहन्थे, तर भगवान शिव पाण्डवहरूसँग क्रोधित हुनुहुन्थ्यो। पाण्डवहरू भगवान शिवको दर्शन गर्न काशी गए, तर उहाँलाई त्यहाँ भेटेनन्। उहाँलाई खोज्दै हिमालय पुगे। भगवान शंकरले पाण्डवहरूलाई दर्शन दिन चाहनु भएन, त्यसैले उनी त्यहाँबाट केदारमा पुगे। अर्कोतर्फ पाण्डवहरू पनि दृढ थिए र उनीहरू शिवलाई पछ्याउँदै केदार पुगे। त्यतिन्जेल भगवान शंकरले गोरुको रूप लिएर अन्य जनावरहरूसँग मिल्नुभयो। पाण्डवहरू शङ्कामा परे। त्यसैले भीमले आफ्नो विशाल रूप धारण गरेर दुई पहाडमा खुट्टा फैलाए। अरू सबै गाई गोरुहरू त भीमको खुट्टामुनिबाट गए, तर शंकरजीको रूपमा गोरु खुट्टामुनि जान तयार थिएन। भीमले गोरुमाथि बल प्रयोग गरे, तर गोरु भुइँमा विलय हुन थाल्यो। त्यसपछि भीमले गोरुको पछाडिको त्रिकोणीय भाग समाते। पाण्डवहरूको भक्ति र दृढ संकल्प देखेर भगवान शंकर प्रसन्न भए। उहाँले तुरुन्तै पाण्डवहरूलाई दर्शन दिनुभयो र पाण्डवहरूलाई पापबाट मुक्त गर्नुभयो। त्यस बेलादेखि श्री केदारनाथमा भगवान शंकरलाई गोरुको पिठ्यूको आकृतिको रूपमा पूजा गरिन्छ। भगवान शंकर गोरुको रूपमा देखा पर्दा उनको धडको माथिल्लो भाग काठमाडौँमा देखा परेको जनविश्वास छ। हिमालयमा रहेको केदारनाथ मन्दिर निकै नै धेरै चमत्कारहरूले पनि भरिपूर्ण रहेको छ। 2013मा महाप्रलयकारी बाढी आउँदाखेरि केदारनाथ आसपासका सबै क्षेत्रहरू प्रभावित भए। पहाडको पछाडिबाट आएको बाढीसँगै एउटा ठूलो ढुङ्गा पनि तीव्र गतिमा मन्दिरतर्फ आइरहेको थियो, तर अचानक त्यो ढुङ्गा मन्दिरको करिब 50 फिटको दूरीमा रोकियो। मानिसहरूले यति ठूलो ढुङ्गालाई कसैले त्यहाँनिर ल्याएर रोकेको जस्तो महसुस गरे। सम्भवतः यो शिला त्यतिखेर प्रकट नभएको भए आज केदारनाथ मन्दिरको अस्तित्व पनि रहन्थेन होला। यसलाई एउटा ठूलो चमत्कार नै मान्नुपर्छ। करिब मन्दिरकै आकार बराबरको यो ठूलो शिलाले पानीको बहावलाई दुई भागमा विभाजन गर्यो र मन्दिरलाई क्षति हुनबाट जोगायो। महाप्रलयकारी बाढी आउँदाखेरि 300 देखि 500 मानिसहरूले मन्दिरभित्र शरण लिएका थिए। त्यहाँका मानिसहरूका अनुसार मन्दिरतर्फ आउँदै गरेको ढुङ्गा देखेपछि आत्मा थुरथुर कापेको थियो। त्यहाँका मानिसहरूले केदार बाबाको नाम जप्न थाले। बाबाको चमत्कारले त्यही ढुङ्गाको सहाराले मन्दिर पनि जोगियो र भित्र बसेका मानिसको ज्यान पनि जोगिएको थियो। केदारनाथ मन्दिरको भ्रमणमा जाने प्रत्येक तीर्थयात्रीहरूले आज यस शिलालाई पनि केदारनाथ मन्दिर जत्तिकै महत्त्व दिने गरेका छन्। तीर्थयात्रीहरूले यस शिलालाई भीमशिलाको नामले पनि चिन्ने गर्दछन्। 3600 मिटरको उचाइमा रहेको केदारनाथ धाममा प्रत्येक दिन साँझपख दिव्य आरती हुने गर्दछ। सबै तीर्थयात्रीहरू मन्दिर प्राङ्गण बाहिर भेला हुन सुरु भइसक्नुभयो। आउनुहोस्, हामीहरू पनि आज केदारनाथ धाममा हुने दिव्य आरती हेर्नेछौँ। श्री केदार बाबाको आरती हेरेर अब हामीहरू यतिखेर आराम गर्नेछौँ र भोलिपल्ट बिहानै उठेर बाबाको दर्शन पनि गर्नेछौँ।
बिहान 3 बजे नै उठेर अब हामीहरू चाहिँ दर्शन गर्नको लागि लाइनमा बस्न जान थाल्यौँ। हेरौँ कहाँसम्म लाइन आइपुगेको छ। धेरै श्रद्धालुहरू त बिहानदेखि नै उठेर लाइनमा बस्न थालिसक्नु भएको छ। कोही राति नै ट्रेक गरेर पनि यहाँ आउनुभएको छ। बिहान 4 बजे पनि हेर्नुहोस् दर्शनार्थीहरूको लाइन।
यस वर्षको केदारनाथ यात्राको आज पाँचौं दिन हो।
बिहान 4 बजे पनि हजारौंको संख्यामा तीर्थयात्रीहरू बाबा केदारको दर्शन गर्नको लागि लाइनमा बसिरहनु भएको छ। निकै बेरसम्म लाइनमा बस्दाखेरि थकाइ लाग्न सक्छ भनेर आराम गर्नको लागि यहाँनिर विभिन्न स्ट्यान्डहरूको पनि निर्माण गरिएको छ। योभन्दा अघिल्लो वर्ष यो सुविधाहरू चाहिँ केदारनाथमा थिएन र तपाईहरूले यो दृश्य देखेर पनि अनुमान लगाउन सक्नुहुन्छ, एका बिहानै पनि करिब 4-5 हजार भन्दा बढी संख्यामा तीर्थयात्रीहरू लाइनमा बस्नु भएको छ।
जय श्री केदारनाथ। बिहानको करिब 8 बजेको छ र म श्री केदारनाथ धामभित्र स्वयम्भू स्थापित शिवलिङ्गको दर्शन गरेर बाहिर निस्किसकेको छु। करिब 4 घन्टाको लाइन बसेर श्री केदारनाथ ज्योतिर्लिङ्गमा रहेको शिवलिङ्गको दर्शन गरेर बाहिर आयौँ। निकै नै भव्य र दिव्य दर्शन गर्न पाइयो। निकै नै भाग्यमानी रहेछौँ। यो सिजनको आज पाँचौँ दिन र पहिलोचोटि मात्रै गर्भगृहभित्र गएर कसैलाई शिवलिङ्गमा पूजा गर्न दिइएको थियो। हामीहरू धेरै नै भाग्यमानी रहेछौँ। जय श्री केदारनाथ। बिहानको 8 बजे श्री केदारनाथ धाममा दर्शन गर्ने दर्शनार्थीहरूको भिड हेर्नुहोस्। स्वर्गभन्दा कम छैन हाम्रो यो केदारनाथ। स्वर्गमा आएको जस्तो अनुभूति हुन्छ यहाँनिर आएर एक पटक भोले बाबाको दर्शन गर्न पाउँदाखेरि। जय श्री केदार।
नमः पार्वती पते।
केदारनाथमा यो वर्ष चाहिँ विगतको वर्षको तुलनामा निकै धेरै परिवर्तनहरू आएको छ। जस्तै विगतको वर्षमा दर्शन गर्नको लागि सोझो लाइन हुने गर्दथ्यो, जुन मन्दिरबाट सोझो लाइन तलतिर आएको थियो भर्याङको, त्यहाँ हुने गर्दथ्यो भने योचोटि त्यसलाई निकै नै व्यवस्थित गराएर नदीको किनारबाट चाहिँ किनारै किनार लाइन लिएर गइएको छ। जुन देख्न सक्नुहुन्छ उतातिर जुन नदीको पुल रहेको छ त्यो साइडबाट चाहिँ मन्दिरसम्म लाइन लाने गरिएको छ र त्यहाँबाट चाहिँ निकै व्यवस्थित तरिकाले मन्दिरसम्म पुग्न सकिन्छ। साथसाथै हाफ वेबाट चाहिँ यदि लाइनमा बस्दा बस्दै थकाइ लाग्यो भने त्यहाँनिर आराम गर्नको लागि विभिन्न बेन्चहरूको पनि निर्माण गरिएको छ। धेरै नै व्यवस्थित भएको छ केदारनाथ यो चोटिको लागि। श्री केदारनाथको दर्शन गरेर अब चाहिँ हामीहरू भैरवनाथ मन्दिरको दर्शन गर्न जाँदैछौँ। भैरवनाथ मन्दिर केदारनाथबाट करिब 20 मिनटदेखि आधी घन्टासम्मको दूरीमा रहेको छ। पैदल यात्रा गरेर भैरवनाथ मन्दिर पुग्न सकिन्छ। त्यहाँ पर रहेको जुन पुल छ, पुल तरेर चाहिँ पुल पारीबाट यसरी यो डाँडाको उकालो उक्लिँदै माथि भैरवनाथजीको मन्दिर पुग्न सकिन्छ। आउनुहोस्, सम्पूर्ण यात्राको जानकारी त हामीहरू दिने नै छौँ। हाम्रो एनजे भाइ र आरजे भाइ। Hello guys, good morning.
Good morning दाजु, गुड मर्निङ।
आरजे अहिले थाक्या हो?
अहिले थाके छैन दाइ होइन, अब त्यो उकालोमा चाहिँ अलिकति थाक्ला कि भन्ने आश छ।
अझ उकालो उक्लिनु छ। ल हेरौँ है त। साथसाथै बिहानै घाम लागेको भएर हिमालयको दृश्य पनि निकै सुन्दर। यो बगिरहेको चाहिँ मन्दाकिनी नदी। 2013मा महाप्रलय आउँदाखेरि यो नदीले निकै नै ताण्डव मचाएको छ यहाँ। मन्दाकिनी नदी चाहिँ चोराबारी लेकबाट आउने गर्दछ। चोराबारी लेक चाहिँ उता पर रहेको छ। भैरव मन्दिर जाने मार्गमा चाहिँ यहाँनिर अलवर भण्डारा भनेर पनि रहेको छ। यदि साधु सन्तहरू आउँदाखेरि र जोसँग पैसाको कमी छ उहाँहरू आउँदाखेरि चाहिँ यहाँनिर निःशुल्क भोजन प्रसाद थाली ग्रहण गर्न पाइन्छ। तर भण्डाराको समय चाहिँ बिहान 9:30 बजेदेखि दिउँसो 2 बजेसम्म र बेलुका 7 बजेदेखि 9 बजेसम्म मात्र हुने गर्दछ। निकै राम्रो व्यवस्था हो श्रद्धालु र भक्तालुको लागि, विशेष गरी साधु सन्तहरूको लागि जोसँग पैसा पर्याप्त मात्रामा छैन वा कम बजेटमा यो यात्रा गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ निकै नै राम्रो व्यवस्था हो यो पनि। जय श्री भैरव। भैरवनाथ मन्दिरको यो पैदल मार्गमा ट्रेक गर्दा चाहिँ यहाँबाट केदारनाथको जुन यो एरिया रहेको छ निकै नै सुन्दर देखिन्छ। उता पारी केदारनाथको शिखरमा लगाइएको सेतो ध्वजा चाहिँ देखिरहेको छ। त्योभन्दा अगाडिको यो सेतो बिल्डिङले चाहिँ सम्पूर्ण दृश्यलाई ढाकेको छ। तर पनि यहाँबाट केदारनाथको दृश्य हेर्नु साह्रै सुन्दर। यो चाहिँ श्रद्धालुहरूको सङ्ख्या धेरै भएर ठाउँ ठाउँमा यसरी टेन्ट लगाइएको छ। टेन्टले नै पुरै केदारनाथ परिसर चाहिँ भरिभराउ रहेको छ यतिखेर।
करिब 5 मिनटको पैदल यात्रा गरिसकेँ मैले र यहाँबाट तल केदारनाथ परिसर निकै सुन्दर देखिरहेको छ, साह्रै सुन्दर दृश्य। अब हेरौँ के कति बेर लाग्छ। मन्दिर चाहिँ ऊ त्यहाँ पर जुन झन्डा फहराइरहेको देख्नुभएको छ त्यहाँनिर नै हो भैरवनाथको मन्दिर। सम्भवतः म्याक्सिमम् धेरै लाग्यो, अब 10 मिनट जति लाग्न सक्छ।
जय भोले की ना भोले चढ़ाई कर रहा है भैरवनाथ।
जय भोले, जा रहे हैं कि आ रहे हैं? अच्छा, धीरे धीरे भोले का नाम लेकर आ गए अब तो।
हाँ धीरे धीरे।
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव,
निकै भक्तालु र श्रद्धालुहरू चाहिँ बिहानै केदारनाथ धाममा दर्शन गरेर अब भैरव मन्दिरको पनि दर्शन गर्न, पूजा गर्न जाँदै हुनुहुन्छ।
हर हर महादेव।
हो गया दर्शन, दर्शन हो गए।
बहुत अच्छे, बहुत अच्छे।
उहाँहरू चाहिँ माथि भैरव मन्दिरमा दर्शन र पूजा गरेर फर्कँदै हुनुहुन्छ। हर हर महादेव पण्डितजी।
जय हो। हर हर महादेव।
केदारनाथ मन्दिर त्यहाँ पर रहेको छ, यही नै हो। र केदारनाथ मन्दिरको यो अगाडि जुन लाइन देखिरहनु भएको छ दर्शन गर्नको लागि, त्यो लाइन चाहिँ यहाँबाट सुरु भएको छ। हेर्नुहोस् त, यो जुन यहाँ देखिरहनु भएको छ, यहाँबाट चाहिँ दर्शनार्थीहरू लाइन बसेर यसरी जुन त्यो पुलनिर गएको छ, पुल भन्दा यतातिर जुन सेतो बिल्डिङ देखिरहनु भएको छ त्यहाँबाट चाहिँ त्यसको छेउछेउ हुँदै मन्दिर परिसरसम्म यो लाइन गएको छ। यसरी हुँदै यसरी हुँदै तपाईँको यो केदारनाथ मन्दिरको छेउमा जुन यो टेन्ट लगाएको देखिरहनु भएको छ त्यहाँसम्म गएको छ। अर्थात् अनुमान लगाउन सकिन्छ कि यो लाइन कति लामो छ। केही नभए पनि 20,000 25,000 भन्दा बढी मान्छे अहिले पनि लाइनमा बसिरहेका छन् बाबा केदारनाथको दर्शन गर्नको लागि। अब चाहिँ भैरव मन्दिरको नजिक आइसक्यो हामीहरू। प्रवेशद्वार त्यहाँनिर जुन घन्टी झुन्डाइएको छ त्यही नै हो। र मन्दिरको दर्शन गर्न जाँदा चाहिँ यहाँनिर जुत्ता चप्पलहरू फुकालेर राख्नुपर्छ।
जय भैरव महाराज।
जय धर्मराज। भैरव मन्दिरनिर आइपुगेँ म। अब चाहिँ भैरव बाबाको दर्शन गर्नेछु र तपाईँहरूलाई पनि भैरव मन्दिरको दर्शन गराउनेछु। आउनुहोस् मसँगै। जय हो भैरव बाबा, जय हो जय हो शङ्कर। भैरव बाबाको मन्दिरमा पनि निकै धेरै घुइँचो रहेको छ श्रद्धालुहरूको। केदारनाथ आउने जस्तो प्राय सबै दर्शनार्थीहरू त भैरवनाथ मन्दिरमा आउनुहुन्छ, जसले गर्दा भिड नलाग्ने त कुरा नै भएन। भैरव बाबालाई चाहिँ विशेष गरी तेल अर्पण गरिन्छ, तेल ल्याएर चाहिँ भैरव बाबालाई चढाउने गरिन्छ। यहाँनिर विभिन्न मूर्तिहरू बनाएर राखिएको छ यहाँनिर भैरव बाबाको। निकै सुन्दर र दिव्य दृश्य यहाँबाट।
ओम उदानाय स्वाहा। हरि ओम महा ओम तीक्ष्णदंत महाकाय
पण्डितजीद्वारा चाहिँ भैरव मन्दिरमा यहाँनिर पूजा अर्चना हुँदैछ।
नमस्ते।
निकै विधि विधान पुर्याएर चाहिँ पण्डितजीले पूजा गरिरहनु भएको छ र सबै भक्तालु श्रद्धालुहरू पनि पण्डितजी सँगसँगै भगवान भैरवनाथको दर्शन गरेर प्रार्थना गर्दै हुनुहुन्छ।
ओम भटभैरवाय नमः। ओम नमस्ते रुद्रमन्यवः भूतनिधे नमः। बाहुभ्यां
जय भैरव बाबा। उतातिर श्री केदारनाथ धाम र केदारनाथ धामभन्दा यतातिर यो उचाइमा टपमा चाहिँ श्री भैरव बाबाको मन्दिर रहेको छ। भैरव बाबालाई तेल चढाउँदैछन् श्रद्धालुहरू यहाँनिर।
ओम जगीन्द्रगमय तदीवास्थाने महिमान सचन्द्र यत्र भूमिशाद्याः।
दर्शन भयो भाइ भैरव मन्दिरको?
एकदम मजाले भयो।
कतिको गाह्रो सजिलो रहेछ केदारनाथदेखि चाहिँ यहाँसम्म आइपुग्न?
त्यस्तो गाह्रो त छैन होइन। अब मान्छेहरूले चाहिँ अब यस्तै 1 घन्टा 1.5 घन्टा लाग्छ भन्दो रहेछ यहाँ भैरव मन्दिर आउनलाई केदारनाथदेखिबाट होइन। तर त्यस्तो लाग्दैन रहेछ। धेरैमा भनेको 10देखिबाट 15 मिनट आनन्दले मजाले आइन्छ।
15 मिनट आनन्दले आइन्छ होइन त? नेपालबाट कोही आउने मानिसहरूलाई केही भन्न चाहनुहुन्छ यदि यहाँ आउनु छ भने चाहिँ केदारनाथदेखि चाहिँ?
केही भन्न त त्यस्तो खासै छैन, मजाले आउनु होइन। धेरै त्यो अरूहरूको कुरा चाहिँ धेरै नसुन्नु होला होइन। आउन केदारनाथबाट यहाँ हद्यमा लगाउने भने 10 देखि 15 मिनट हो।
भैरव बाबाको दर्शन गरेर अब चाहिँ हामीहरू यहाँनिर डाँडामा उक्लिन्छौँ र यहाँबाट निकै सुन्दर दृश्यहरू पनि देखिन्छ। एकचोटि यो प्राकृतिक सौन्दर्यतामा पनि रमाउनेछौँ। अभिषेक भाइ के गर्दै हो?
म चाहिँ ढुङ्गाको दाइ स्मृति बनाउँदै दाइ
स्मृति बनाउँदै कसको सम्झनामा हो?
छन् दाइ एकजना।
छन् है। आउनुहोस् यता डाँडा उक्लौँ र यहाँबाट देखिने सुन्दर दृश्यहरू हेरौँ।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बढ्दो यो शान हाम्रो।
जय नेपाल।
जय नेपाल।
यतिखेर म चाहिँ यहाँ डाँडामा रहेको छु भैरवनाथ मन्दिरनिर र मेरो नजदिकमा चाहिँ एकजना साधु हुनुहुन्छ, साधु सन्त महाराज हुनुहुन्छ। एकचोटि उहाँसँग पनि कुरो गरौँ। बाबा प्रणाम।
प्रणाम।
बाबा कहाँ के रहने वाले हैं?
हम नासिक त्र्यंबकेश्वर के हैं।
ओ अच्छा, 12 ज्योतिर्लिंग में से एक वो भी है ना।
हाँ, 12 ज्योतिर्लिंग में से वही।
हाँ, और यहाँ पे कब आना हुआ?
हम तो यहाँ पे अभी 7वां दिन है।
7वां दिन है।
हाँ जी।
तब तो आप हर रोज दर्शन करते होंगे बाबा केदार की।
हाँ, भगवान की कृपा से सब ठीक होता है, दर्शन वगैरह सब अच्छे होते हैं। भगवान
और कभी नेपाल आए हैं बाबा पशुपतिनाथ के दर्शन करने?
नए आने चाहते हैं, आएंगे।
कभी मौका मिलेगा तो नेपाल आइएगा।
हाँ जी, हाँ जी।
और हमारे बाबा को नेपाल बुलाने के लिए हम आग्रह कर रहे हैं, आएंगे ये भी नेपाल और पशुपतिनाथ का भी आशीर्वाद लेंगे। जय श्री केदार,
जय श्री केदार, जय श्री केदार, हर हर महादेव।
श्री केदार महादेव।
ओम त्र्यंबकं यजामहे सुगंधित पुष्टिवर्धनम उर्वारुकबंधनानां मृत्युमृक्षिमामृतातम। ओम भूम भ्रुवस्वां तत्सत्वितिर्वेर्णं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
केदारनाथलाई डिस्कभर गर्ने क्रममा वा एक्सप्लोर गर्ने क्रममा चाहिँ यतिखेर म भैरव मन्दिरको डाँडामा आइपुगेको छु र 2013मा जुन महाप्रलय आएको थियो केदारनाथमा, त्यो सम्बन्धी चाहिँ तपाईँहरूलाई जानकारी दिन मन लाग्यो। तपाईँहरूले मेरो पृष्ठभूमिमा त्यहाँनिर पर एउटा पहिरो गएको ठुलो एभलेन्स गएको स्थान देखिरहनु भएको होला। त्यो चाहिँ माथि त्यहाँनिर चोराबारी लेक रहेको छ र 2013मा त्यहाँनिर रहेको चोराबारी लेक फुटेर त्यहाँबाट नै एभलेन्स आएको थियो र त्यही चोराबारी लेकको पानीले चाहिँ सम्पूर्ण केदारनाथ क्षेत्रलाई जलमग्न बनाएको थियो। तपाईँहरूले देखिरहनु भएको त्यही नै स्थान हो जसले 2013मा सम्पूर्ण उत्तराखण्ड राज्यलाई नै क्षतिग्रस्त र एक तरिकाले भन्दाखेरि एउटा कहाली लाग्दो दिन जस्तै भएको थियो त्यो समय यहाँनिर बसोबास गर्ने मानिस र यात्रा गर्न आउने यात्रीहरूको लागि। जुन लेक फुट्नाले चाहिँ केदारनाथ र उत्तराखण्ड राज्य सम्पूर्ण धेरै नै क्षति पुगेको थियो, हजारौँ मानिसहरूको मृत्यु भएको थियो यस ठाउँमा। यो तपाईँहरूले देखिरहनु भएको त्यो पहिरो गएको स्थान चाहिँ त्यही नै चोराबारी लेक हो। सकिन्छ डाँडा उक्लिन?
ए दाइ, नेपालीको शान छ।
नेपाली हो नि, यस्तो डाँडा त दुईचोटि दौडेर पुगिन्छ। हामी भैरवनाथ मन्दिरमा रहेको यो जुन डाँडा छ त्यसको भ्रमणमा निकै नै सुन्दर दृश्य देखिन्छ त्यहाँ माथिबाट केदारनाथको पनि। टपमा आइपुग्यो। यही हाम्रो भारतको साथीहरूले चाहिँ आफ्नो देशको राष्ट्रिय झन्डा फहराइरहनु भएको छ। केदारनाथमा यो वर्ष पनि आएर दर्शन गर्ने मौका जुर्यो। लगातार पछिल्लो 3 वर्षदेखि म केदारनाथ धाम आइरहेको छु र 3 वर्ष आएर दर्शन पनि गरिसकेँ। यदि नेपालदेखि कोही पनि साथीभाइहरू वा आफन्तजन या कोही पनि इष्टमित्र या अरू कोही जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि केदारनाथ धाममा आएर दर्शन गर्नु छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई सजिलो तरिकाले कसरी केदारनाथ पुग्न सकिन्छ भन्ने सम्पूर्ण जानकारी म दिन्छु। तपाईँहरूले मेरो फेसबुकमा वा मेरो युट्युब च्यानल डिके यात्रा चक्र मार्फत पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।